नमस्कार दर्शकवृन्द, यी घन्टेहरूले सूर्य तारे रुखे हलेहरूले भोट माग्न जाँदा कानै टिनिनिनिनि हुने गरी घन्टी बजाएपछि ए घन्टे हो के गरेको हौ, कानको जाली फुट्दैन, ध्वनि प्रदूषण हुँदैन, देख्दै इरिटेट भएकाहरूको कानमा बजाउँदा बैराग लाग्दैन भन्दै आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। कप्टी भएर सब्स्क्राइब नगरी नाक फुलाउँदै फुवा फुवा पार्दै हेर्ने होइन नि, त्यहाँ शङ्ख बजाएर कानको जाली नै फुटाइदिनु नपरोस् नि फेरि। मन लागेको छैन भने नगर्नु, जबरजस्ती छैन। लोकतान्त्रिक युट्युब च्यानल हो, जनमतको कदर गर्छु, ए जन सब्सक्राइबको कदर गर्छु। खैर आजको कन्टेन्टमा जाउँ। आजभोलि घन्टेहरूको घन्टीले सूर्य रुखे तारेहरूलाई कुन्ताको रासपा घन्टी रिस उठ्ने मनै नपर्ने, त्यही माथि भोट माग्न जाँदाखेरि टिनिनिनि घन्टी बजाएर वाक्कै बनाइरहेछन्। यी नेपाली काङ्ग्रेसका हाम्रा जितनारायण नाम गरेका हार्ने दाजुले पनि रिसले चुर भएर हामी पनि रुख बोकेर हिँड्यो भने के हुन्छ भन्दैछन्।
ड्याङ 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 घन्टी हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ? काङ्ग्रेसले रुख बोकेर हिँड्यो, रुखै बोकेर हिँड्यो भने के हुन्छ नि त्यो बेलामा?
के हुन्छ? केही हुँदैन दाजु, बोक्दा कसैले रोकेको छैन, बेकारमा आफ्नै तेल निक्लिन्छ, दुःख नगर्नु। रुख बोकेर भोट माग्न गएको मान्छे त्यही रुखले किचेर मृत्यु भनेर न्युज आउँछ बेकारमा। फेरि त्यो रुख बोकेर हिँडे पनि मरिगए बच्दैन। के घाँडो चुनाव चिन्ह लिनुभएछ यार। यता एमालेलाई पनि घन्टी बजाएर ल्याङ गरिरहेछन्। घन्टीको क्रेज यति बढेछ कि विद्यार्थीले धरी घन्टी बजाइदिएछन्, अनि घन्टी किन बजाइस् भनेर विद्यार्थीलाई नै बजाइदिएछन्। तर यो त सामान्य हो यिनीहरूको लागि, जेनजीलाई त देख्नै हुँदैन। 24 गते संसद जल्छ भनेर अगाडि नै थाहा भएर एक दिन अगाडि नै 23 गते नै गोली ठोकेर सुइकाइदिएका हुन्। जाबो गोद्नु कुन ठुलो कुरो भएर भन्दैछन् जनता। नपत्याइ यहाँ हेर्नु त,
पहिला संसद भवन जल्यो, पहिला संसद भवन जल्यो।
24 गते संसद जलेको, 23 गते नै मारेको होइन। टु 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 भन्दै रिसाउँदै हुनुहुन्छ होला, नरिसाउनु, उहाँहरू बिचराको गल्ती छैन। खासमा सिकाउने गुरुले नै उल्टो सिकाएको हो क्या। यहाँ हेर्नु त टेर्लिङको भिडियो।
मलाई थाहा छ, पहिला संसद चल्यो, पछि गोली चल्यो।
आफूले जे बोले पनि जे गरे पनि सही हुन्छ, अरूले लोकतन्त्रमा विरोध गर्दा गोदिहाल्ने, अनि लोकतन्त्र हामी बेगर खतरामा छ भन्छन्। घन्टेहरूले पनि अति चार नै गर्छन् नि त। फेरि यहाँ हेर्नु न,
हेलो। हेलो।
यो हेर्दा घन्टी पार्टीकोलाई खुसी लाग्ला, अरू पार्टीकालाई दुःख लाग्ला, तर स्वतन्त्र आँखाले हेर्दा यो पुरानो पार्टीप्रतिको वितृष्णा हो। 30 वर्षदेखि जनतालाई बक्लोर बनाएको परिणाम हो। यिनीहरूले केही गरेनन् बा यी नयाँले पो गर्छन् कि भन्ने आशा हो। त्यसैले यो जनताको आक्रोशलाई अन्य पार्टीले आफ्नो गल्ती स्वीकारेर फकाउने हो। हामी बाघ हो, बाघ भनेर झम्टिने होइन। घन्टेहरूले घन्टी बजाएर एमालेलाई ल्याङ हानेको सूर्य थापाले थाहा पाएका छैनन्। घाँस दाउरा मिस्त्री यताउति गर्दै व्यस्त छन्। अहिले थाहा पायो भने झक्की छन् कि सूर्य लिनलाई रकेट लिएर जान बेर लाउँदैनन्। यता हाम्रो प्रचण्ड दादाको पार्टीलाई पनि घन्टेहरूले दिक्क लगाइरहेछन्, सिधै घन्टी भनेर इग्नोर गरिदिरहेछन्।
घन्टीमा हो, घन्टीमा। घन्टीमा हो? किन के छ घन्टीमा त्यस्तो?
अनि मैले प्रचण्ड दादालाई सोधेँ, दादा घन्टी बजाएर ल्याङ गरे त अस्ति चुनाव चिन्ह फेर्दाखेरि आवाज आउने खालको लिनु पर्दैन भनेको। म पछुताइरहेको छु भाइ। निश्चित रूपमा मैले नाम मात्रै फेरेर चुनाव चिन्ह हँसिया हतौडा राखेको भए आज खिया लागेकै भए पनि हँसियालाई हतौडाले ठोकेर बजाउन त हुन्थ्यो नि, प्रतिक्रियावादीले हामीलाई हेप्दैन थिए नि भन्दै हुनुहुन्थ्यो। घन्टीले चुनावमा कस्तो नतिजा ल्याउँछ थाहा छैन। अरू पार्टीले यिनीहरूको चुमचुम मात्र हो, चुनाव हामी जित्छौँ भन्दै हिँडिरहेछन्। तर सामाजिक सञ्जालको ग्राउन्ड रिपोर्ट भिडियोहरू हेर्दा चाहिँ पुरै घन्टीमय देखिन्छ। अर्कै पार्टीको कार्यक्रममा आफ्नो कार्यकर्ताले पनि भोट घन्टीमा भन्दै हिँडिरहेछन्।
भोट केमा? झन्डा के को बोक्नु भएको छ?
राप्रपाको कार्यक्रममा जति सिकाउँदा पनि घन्टी नै भनिरहेछ। यहाँ हेर्नु न, यता एमालेको झन्डा बोकेर घन्टीमा भोट भन्दै हिँडिरहेछन्।
भोट त घन्टीमा हो।
यस्तो माहौल चाहिँ दुई अवस्थामा हुन्छ। एक, जे कुरा बढी सुनिन्छ त्यो कुरा मुखमा झुन्डिन्छ। जस्तै 74 सालमा जुन पार्टीको मान्छेहरू पनि ऐ पनि एमाले सै पनि एमाले भन्ने गीत गाउँदै हिँड्थे, त्यो सुन्दा सुन्दा मुखैमा झुन्डेको थियो। अनि एकछिनमा सम्झेर हेट यो त एमालेको गीत पो हो त भनेर आत्तेर चुप लाग्थे। अहिले त्यस्तै भएको पनि हुन सक्छ। वा 2 नम्बरमा मनैबाट घन्टी मन परे पनि बाध्यताले साथीभाइको मन राख्न बसिरहेको पार्टी किन छोड्नु भनेर गएको हुन पनि सक्छन्। तर देशैभरि 74मा जसरी एमालेको माहौल आए जस्तै अहिले बच्चादेखि वृद्धसम्म घन्टी घन्टी भनिरहेछन्।
हामीलाई त छोराछोरीले घन्टीमा दिनुपर्छ भन्छन् नानी। यत्रो वर्षसम्म एमाले छोडेनम्, आम काङ्ग्रेस छोडेनम्। भरे भन्दा एउटा छोत्रे पाल दिने बेलामा यो पार्टी र त्यो पार्टी भन्दा छुट्याउँछन्। हामीलाई कसैले हेरेको होइन, कसैले रात बसी बसी गर्दा पनि केही दिएका होइनन्। हामीले कसैको चार पैसा खाएको नि। अहिले हामी घन्टीमा हो, मोबाइल हेर्दै हामी घन्टीमा हो।
एमालेको गढ मानिने झापा 5मै यस्तो स्थिति छ।
केपी बाबुलाई चाहिँ भत्ता खाएर बस्नु भनिदिनु ल।
केपीलाई त म मर्छु बरु भोट दिन्न। पहिले दिएँ, कतिपल्ट जितायौँ हामी, लाल किल्ला बनाएको हाम्रो झापा, खोइ त अनि के गरौँ?
जनतालाई घन्टीप्रति यति आशा बढेको छ कि जस्तै एउटा चेली माइती घर आउँदाखेरि जस्तो रुन आउँछ नि भावुक भएर, त्यस्तै यी दिदी बालेनलाई देखेर भक्कानिँदैछिन्। पुरानो पार्टीहरूको आक्रोशले, भ्रष्टाचारले, लापरवाहीले आज देश घन्टीमय भयो। तर जनताले मुखले ठिक्क पारेका मात्र हुन् कि दिन्छन् पनि, त्यो चाहिँ फागुन 21 पछि थाहा हुन्छ। पुरानो पार्टीले त यिनीहरूकोमा भए जति भोट लिस्टमा कसैको नाम छैन भन्दै जिस्काइरहेछन्। खोइ के हो के हो। ए यो कुरा छोडिदिउँ, अब रामकुमारी दिदीसँग गफ गरौँ। रामकुमारी दिदी, यो देश किन बनेन, के भएर बनेन, कसरी अब सन्तुलनमा ल्याउन सकिन्छ यो देशलाई, तपाईँलाई के आइडिया छ?
भ्रष्टाचार मात्रै, मन्त्रीले मात्रै उठाएको पैसा खाएन भने त धेरै चिज मिलिहाल्छ क्या।
अनि सबै थाहा रहेछ त, यति कुरा ओली बाला सिकाएको भए आज भाग्नु पर्थ्यो। ए त्यो बेला त बोलचाल नै थिएन नि, अब अहिले सिकाएर पनि कामै छैन। सत्य कुरा नखोल्नु न, आफ्नै पार्टीकाले झुन्डाउला नि तपाईँलाई, चुप लाग्नु।
यो त म भन्छु, मलाई कहाँ लगेर झुन्डाउने हो, झुन्डाउनु।
आँटी छिन हौ यी दिदी, सत्य कुरा बोल्न त कसैले रोक्न सक्दैन।
मन्त्रीले मात्रै यहाँ हाम्रो प्रधानमन्त्रीको स्लोगन म भ्रष्टाचार गर्दिनँ नदिन्न, यो 3 लाइनको लेखा छ कि हो, त्यो कार्यान्वयन गर्नुहोस्। अर्कोचोटि चुनावमा हामी जम्मैले उम्मेदवारी दिएर घर बसे हुन्छ।
अनि यसै त गरेको थियो नि यो पार्टीले। ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि केही गर्दिनँ भन्दै हिँडिरहेको थिए त, अब किन भोट माग्न हिँडेको रे? चुप लागेर घर बस्नु नि, दिइहाल्छन् नि भोट। भ्रष्टाचार शून्य छ कि कसो छ हौ दिदी?
खै आज मन्त्रीले पैसा उठाउन छोडेका छन्, चोरुवामा 5000 बुझेर हिँडेका छन्।
बिचरा सरुवाको 5000 बुझे, मन्त्री पद नै खुस्कियो, मिलाउला नि त अब समय आएपछि होइन। अनि दिदी तपाईँ माधव नेपालको पछि पछि लाग्नुभयो, अन्टसन्ट बोल्नुभयो, त्यतिखेर आफूले बोलेको जिम्मेवारी लिनुहुन्छ त?
म जे बोल्छु मेरो कुराको जिम्मेवारी लिन्छु,
आज मात्रै कि कहिलेसम्म?
आज होइन नमर्दासम्म।
अनि यो बोलेको जिम्मेवारी लिनुहुन्छ त?
आज पानीको बोतलदेखि टोयलेट पेपरसम्म ओलीको फोटो टाँसिने पैसाको स्रोत के हो? के को ओलीलाई स्रोत सोध्नु? किन लुटेको हो? सही स्रोत सोध्नै परेन। अब खड्ग प्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईहरूले घोषणा गर्नु।
पुग्यो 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 पुग्यो। तपाईँहरू त एमसिसीको पक्षधर पनि हुनुहुँदो रहेछ नि।
हामी तिनजना बसेका छौँ नि, हामी तिनजना एमसिसी वादी हो नि फेरि। उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्ने नै खुवाउनु भएको थियो होइन यी विषयमा।
अमुइ नि रामकुमारी दिदी, अहिलेसम्म बोलेको कुराको मजाले जिम्मेवारी लिएर बस्नु है, नमर्दासम्म, मरेपछि म बिहोर्छु। अनि दिदी तपाईँ त काठमाडौँमै हुनुहुन्छ नि, काठमाडौँका मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले के भन्छ? झापा 5मा खड्गप्रसाद ओलीले जित्छन्?
काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बासा हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ।
यी दिदीको भर नै छैन के, कहिले के बोल्छिन् कहिले के बोल्छिन्। तपाईँले कहिले भ्रष्टाचार गर्नु भएन नि बा?
कहिल्यै भ्रष्टाचार गरिन, फेरि पनि गर्दैन।
सही कुरा आयो। ए रामकुमारी दिदी, अब चाहिँ धेर नबोला है, ओलीले 1 रुपियाँ पनि खाएका छैनन् नि।
खाना चाहिँ के बाँकी राखेको छ ओलीले?
यिनको फेरि किलकिले छैन, सत्य कुरा नगर न हो, राजनीति कसरी चल्छ यसरी त? अब महेश दाईलाई सोध्छु, सत्य कुरा नबोल्नु है, शेरबहादुर देउवाको घरमा भएको पैसा के हो भन्नु त लु।
उहाँले स्वीकार्नु भएन क्या फेरि?
उहाँले स्वीकारे पनि नस्वीकारे पनि त्यो एआई को पैसा हो भन्न मिल्छ त्यस्तो प्रश्न भएको कुरा?
होइन, देउवाजीको घरमा निस्केको पैसा नि एआई त मैले चाहिँ भनेको छैन है फेरि।
अनि तपाईँको बाले त झापामा एआई हो भनेर स्पष्टीकरण दिइसक्नुभयो त।
त्यो थाहा छैन मलाई त्यो कुरा।
हेर त, यसरी एउटै मुटु र धड्कनले चलेका मान्छेहरूले बेग्ला बेग्लै कुरा गरेर हुन्छ? चुनाव लागेर बाको कुरै सुन्न भ्याउनु भएको छैन क्या हो? सुन्दै गर्नु है, जाबो एआई को कुरा केही होइन। अर्को एउटा बिर्सिनै नहुने कुरा छ, अस्तिको भदौ महिनामा 23 गते भन्दा अगाडि 24 गते आएको हो भन्ने कुरा पनि नबिर्सिनु नि। त्यही स्कुलिङ गरेको छ, बिर्सेर जिब्रो चिप्लेला। अनि बा, अचेल त तपाईँको घर दैलोमा पहिलेको जस्तो खासै मान्छे देखिँदैन नि त। कार्यकर्तालाई अलिक मान्छे ल्याऊ भनेर व्यङ्ग्यात्मक तरिकाले यस्तो घुमाएर यु टर्निङमा चाहिँ भनिदिनु त।
अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्नपार्कमा जम्मा गर्छ।
त्यही त, मान्छे अलिक भेला पार्नु पर्यो। सिसीमा औषधि बेच्नेको भिडभन्दा कम मान्छे देखिन थाले त। अनि 6 महिनापछि ग्यास घर घरमा आउँछ भन्नु पर्यो के? तपाईँ चाहिँ एउटा गीत गाउनु त।
देश विकास ओलीले गर्ने हो, ओलीले गर्ने हो, यसपालको भोट।
किन अकमकेको? झन्डै घन्टी भनेर मरे यी बुढाले पनि। सूर्य भन्नु नि नअकमकिकन।
सूर्यमै हाल्ने हो, घर त हिले हो, चाहिँदैन केही पनि, ओलीले जिते भो।
ए केही चाहिँदैन, जिते भइगयो। ए ल ल ल ल। अनि अस्पताल छैन भनेर गुनासो गरिरहेको थियो त जनताले। तपाईँ बिरामी हुनुहुन्न कहिल्यै? कति सजिला मतदाता हो, यत्तिको सपोर्टर भेट्यो भने त हामी पनि जित्थ्यौँ होला हौ। सुकुम्बासीहरूलाई धनी पूर्जा दिनु पर्दैन? ए यो विषयमा त रामनारायण बिडारी सरलाई थाहा छ। बिडारी सर, नेताले सुकुम्बासीलाई भोट ब्याङ्क बनाएको भन्छन्, त्यो विषयमा के भन्नुहुन्छ? खासमा गरेको चाहिँ के हो, जिस्ट कुरा चाहिँ के हो सुकुम्बासीहरूलाई यिनीहरूले?
जब चुनाव आउँछ, आयो लाल पूर्जा आयो, यसपालि आयो भनेर भोटको शिकार गर्छ, नापी गर्छ, नाटक गर्छ, त्यहाँ लगेर अमिन भिडाउँछ, फिल्ड बुकमा नाउँ पनि लेखाउँछ, हेर्छ र लोभ्याउँछ, ए आयो आयो लाल पूर्जा आयो आयो भनेर लोभ्याउँछ, पछि पछि लाउन लाग्छ, भोट लिन्छ अनि छोडिदिन्छ।
एहे, किन 20 वर्ष लाग्छ जब धनी पूर्जा बाँड्न? आखिरी यसै दिने उसै दिने दिइहाल्नु नि। अनि भनेको त कुरो यस्तो पो रहेछ त। तर मलाई तपाईँको पनि खासै पत्यार चाहिँ लाग्दैन है, चुप लाग्नु तपाईँ।
छेउको साथीलाई चुप लाग भन्दै नभनौँ।
किन नभन्नु हौ? नेताले सुकुम्बासीलाई भोट ब्याङ्क बनाए भन्छन् अनि बनाएको हो त।
हो, ठिक छ।
अनि बा, तपाईँ यो देशको सरकारमा नहुँदा कस्तो हुन्छ होला नि?
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश।
ए भनेपछि जहाँको ती बस्छ देश, कुद्दैन?
म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ। मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ।
ओहो, त्यही भएर पो अस्ति भुइँचालो आएको रहेछ नि। तपाईँ सरकारमा हुँदा मात्रै देश कुद्दो रहेछ, झन् दुई तिहाईको सरकारमा जानुभयो भने त देश त उड्छ होला नि। ए दाजु, केपी ओलीले जित्छन् त?
केपी शर्मा ओलीज्यूको चाहिँ जित भइसकेको छ। यो निर्वाचन प्रक्रिया पिराउनलाई मात्रै गर्ने हो, जित पक्का पक्की नेकपा एमालेको हो।
प्रक्रिया मात्रै पो हो? ओहो, बिचरा बालेनको प्रधानमन्त्री बन्ने चाहना तुइन्छ कि के हो? कति मतले हावा कुरा नगर्नु है।
20 देखि 25 हजार मतले उहाँले जित्न सक्नु भएन छ भने तपाईहरुलाई साँची राखेर यो कुरा गर्छु, मलाई कहाँ झुन्याउनु पर्छ? निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु,
बाफरे, आफ्नो बलिदान दिन तयार?
आफूलाई बलि दिन तयार छु म।
हेत्तेरिका, यति साह्रो पनि झोले नहुनु न यार दाजु। बालेनले जिते पनि बाले जिते पनि तपाईँले पाउने के? हामीलाई देश विकास चाहिएको होइन, हामीलाई व्यक्तिगत आकाङ्क्षा इच्छा छ र हाम्रो छोराछोरीको मुख हेरेर भए पनि यस्तो कसम बाचा खानु हुँदैन दाजु। ओलीले हारिगयो भने के गर्नुहुन्छ? मैले त रेला गरेको भन्ने किच्चा गर्नुहुन्छ। यस्तो कुरा म चाहिँ पत्याउँदिनँ। अस्ति एउटाले गु खान्छु भनेको अहिलेसम्म खाएको छैन। मेरी भाउजूसँग गफ नगरेको पनि धेरै भयो हौ, सबैले बिर्सिसक्यो होला। भाउजू, त्यत्रो पल्ट डडेलधुरामा जित्नु भएको थियो दाजुले, किन पैसा नपठाएको, किन बजेट नपठाएको? त्यहाँ बिजोग छ अरे त।
त्यहाँ कङ्ग्रेसको मेयरै हुनु त अनि किन पैसा पठाउँछ?
ए काङ्ग्रेसको मेयर नभएर पो नपठाएको, त्यही भएर पो सबै पैसा घरमै राख्नु भएछ। पठाइदिएको भए आज त्यसरी जल्थ्यो। ए साँच्ची त्यो त एआईको पैसा पो हो त नि। तर पैसा पठाए पनि नपठाए पनि हामीले एनस्याल काण्ड सँगसँगै बुस काण्ड पनि बिर्सिनु त नै फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।